नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनपछि जुन किसिमको मत परिणाम प्राप्त भएको छ, यो मत परिणाम अपेक्षित, अनपेक्षित, स्वाभाविक, अस्वाभाविक, यसका धेरै चर्चा भए। अब यसपछि जुन मत प्राप्त भएको छ यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो, शक्तिशाली र दुई तिहाईको सरकार बन्नका लागि बाटो खुलेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकमा केही गर्छ भन्ने नेपाली जनताहरूमा अपेक्षा रहेछ र त घन्टी र बालेन भन्दा बित्तिकै मत चाहिँ पुरै बाल्टीबाट पानी खन्याए जस्तो खन्याइदिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन्तु परन्तु दायाँ बायाँ गर्ने छुट छैन र उनीहरूले देशका लागि केही गर्छन् भन्ने आशा पलाएको छ। यद्यपि सरकारले पूर्णता पाएको छैन, सरकार बनेको छैन, बालेन शाह भावी प्रधानमन्त्री भनेर रास्वपा चुनावमा गयो। अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि यो मुलुक एक प्रकारले लयमा आउँछ भन्ने धेरैलाई अपेक्षा छ। तर बालेन शाह, रवि लामिछाने यी सम्पूर्णलाई चाहिँ लगातार खेद्दै मुद्दा हाल्दै बालेनलाई भ्रष्टाचारी आरोप लगाउँदै मुद्दा अख्तियारमा हाल्नुभयो। रविलाई नागरिकताका केसमा, पासपोर्टका केसमा, सहकारीका केसमा लखेटे लखेटै गर्ने युवराज सफल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। अहिले पनि रवि लामिछानेको मुद्दा पूर्ण इजलासमा पुगेको छ र चैत 2 गते भित्र यसलाई वारपार गर्नका लागि आदेश दिएको छ भनेर भनिएको छ। त्यो के हुन्छ हेर्न बाँकी छ, जहाँ युवराज सफलै जोडिन्छन् त्यो मुद्दामा। त्यति मात्रै होइन, अहिले सिन्धुली जिल्लाबाट प्रतिनिधि सभाका लागि निर्वाचित भएर आएका राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का सांसदलाई भर्खरै मुद्दा दायर गरेर युवराज सफल चुरो कुरोको चुरो बहसमा आउनु भएको छ। उहाँले कसैलाई पनि किन नछोड्ने, त्यसमाथि रास्वपासँग सम्बन्धित व्यक्तिहरूलाई किन यसरी लखेट्ने? अब रास्वपा झन्डै दुई तिहाई सहित सरकारमा आउँदा युवराज सफलको हालत के होला, युवराज सफल कसरी चाहिँ यसलाई ट्याकल गर्लान्, यो धेरै एङ्गलबाट यो प्रश्न उठिराखेको छ। त्यति मात्र होइन, एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भइराखेको छ। प्रचण्डले रवि लामिछानेलाई फसाउनका लागि 60 लाख रुपियाँ चाहिँ युवराज सफलले दिएको भनेर युवराज सफलकै मुखबाट बोलेको भिडियो सार्वजनिक भइरहेछ। तीन पार्टीले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्नका लागि 50 करोड रुपियाँ चाहिँ युवराज सफललाई दिन खोजेको भन्ने कुरा स्वयं युवराज सफलकै मुखबाट सुनिएको छ। यस्ता यस्ता कुराहरू आउँदा वास्तविकता के हो जान्नका लागि मैले आज युवराज सफललाई चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। त्यसका निमित्त म चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
होसमै हुनुहुन्छ?
एकदम।
मुटु ठाउँमै छ?
म जहिले
मुटु नियमित चलेकै छ?
एकदम एकदम म होसमा छु र मुटु मेरो आनन्दले चलेको छ।
देशमा के भएको छ हेक्का राख्नु भएको छ?
मैले त हेक्का राखेको छ, अब तिनीहरू जो छन् तिनीहरूले राखेका छन् कि छैनन्? फेरि हेक्का राख्नुपर्ने मान्छेले राखेका छन् कि छैनन्?
जसलाई नियमित लखेटेको लखेटै गर्नुभयो, मुद्दा हालेको हालै गर्नुभयो, सधैँभरि कहिले भ्रष्टाचारको नाममा बालेन शाहलाई मुद्दा हाल्नुभयो, लिफ्ट एक्लै प्रयोग गर्छन्, महानगरपालिकामा भ्रष्टाचार गरे भनेर तपाईँले बालेन शाहलाई मुद्दा हाल्नुभयो जो देशको भावी प्रधानमन्त्री हुनुहुन्छ। रवि लामिछानेलाई नागरिकताका केसमा हाल्नुभयो, पासपोर्टका केसमा हाल्नुभयो, सहकारीका केसमा हाल्नुभयो, अहिले पनि त्यो संवैधानिक पूर्ण इजलासमा होइन पुगेको छ त्यो मुद्दा, तपाईँकै मुद्दा हो त्यो पनि। अनि जसलाई मुद्दा हाल्नुभयो, जसलाई धकेल्न खोज्नुभयो, जसलाई सिद्धाउन खोज्नुभयो, जसलाई सकाउन खोज्नुभयो, यो देशका दुई तिहाई जनताले मतदान गरेर त्यो पार्टीलाई सबैभन्दा ठुलो बनाइसकेपछि अब तपाईँलाई सहज छ?
मलाई असहज कहाँनिर छ त भनिदिनु पऱ्यो नि त। अनि अर्को कुरा दुईटा ठिक छ, कुनै बेलामा नेपाली काङ्ग्रेसलाई दुई तिहाई थियो होइन, कुनै बेला एमालेलाई थियो, बहुमत थियो, स्पष्ट थियो। कुनै बेलामा नेकपा भन्ने पार्टीलाई दुई तिहाई दिएका थिए। अस्ति भर्खरै पनि अब उहाँहरू दुई तिहाई दुई तिहाई भनेर के के गरेर लाग्नु, प्रचण्डजी चाहिँ सबै काङ्ग्रेस एमाले को को मिलेर दुई तिहाई भन्ने कुरा आएको थियो, अनि फु गरेर डलर कहाँ पुग्यो होइन। नेपाली जनताले रास्वपालाई दुई तिहाई दिए, ठुलो पार्टी बनाए, यसमा धन्यवाद।
अब पनि मुद्दा मामिला गरेर तपाईँ सुरक्षित हुनुहुन्छ?
मेरो कुरा सुन्नु न, भने त मैले, जनताले मत दिए, धन्यवाद।
उठाइदिन्छन् नि
तपाईँलाई एउटा कुरा मैले के भने रास्वपाले एकजना तपाईँको चाहिँ महाभारतमा युद्धमा कृष्णसँग जान्छन् एकजना, खालि नाम बिर्सिँदो रहेछु मैले, तपाईँलाई याद छ कि त्यो?
बर्बरिक
होइन, अर्को
अर्जुन?
अर्जुन होइन, ऊ क्या
कर्ण?
उसको छोरा, गुरुको छोरा।
ए द्रोणाचार्यको छोरा?
हो, गुरु द्रोणाचार्यको छोराको नाम के अरे?
छोराको नाम त मलाई पनि ठ्याक्कै आएन।
अप्ठ्यारो नाम छ के। उनले के भन्यो भने मलाई शक्ति देऊ कृष्ण, सुदर्शन चक्र मलाई देऊ, एक एक गरेर म सिद्धाउँछु भने। त्यसपछि लु नि त तँलाई दिन्छु भनेर लु यसो गरेर गरेर यसो औँला गरे, सरन्न आयो। यहाँ आउँदा त झन्नै जलेर खरानी भएको, ए भयो भयो नदेऊ नदेऊ भनाइ गर्दै त्यत्रो शक्ति धारण गर्ने खुबी नभएको कारण उसले नल्यायो नि त। त्यस्तै हो, रास्वपाको लागि 2/3। अहिले हेर्नु न, निलुन बोक्नु भएको छ,
के बोकाको मुखमा कुबिन्डो भन्छ नि।
कुविन्डो भएको छ, त्यो कुविन्डो भन्दा पनि डेन्जर भएको छ। अहिले मलाई कसैले परमाणु बम मलाई दियो भने मलाई यदि चलाउन आउँदैन तर मेरो हातमा राख्थ्यो भने के गर्छु मैले? यता हान्ने थाहा उता थाहा, लास्ट पड्केर आफै मर्ने हो नि। त्यसले गर्दाखेरि यो 2/3 रास्वपालाई आत्मघाती हो। हामीले काङ्ग्रेस एमाले माओवादी पुरानो पार्टीलाई चोर भन्यौँ, तर चोरको बदला डाका र लुटेरा त हामीले खोजेको होइन होला। तथापि जनताले 2/3 दिएका छन्। पार्टीले जस्तो गर्ला जे गर्ला त्यहाँतिर नलागौँ, तर जनताले दिएको मतको त कदर गर्नुपर्छ। मैले भोलि आज हालेको मत भोलि मलाई दिन सक्छन्, तपाईँलाई दिन सक्छन्, जनतालाई गाली किन गर्ने? यी पुराना पार्टीहरूले गति छाडेको कारण केही नभएर फिनफिने लगाएर घन्टीमा हाले मान्छेले। तर त्यो त एमालेको कार्यकर्ताले हालेछ, काङ्ग्रेसकोले हालेछ, माओवादीकोले हालेछ, त्यो रास्वपाको कार्यकर्ताले हालेको होइन नि त्यो भोट। त्यसले गर्दाखेरि 2/3लाई हामी सम्मान गर्छौँ, जनताको मत हो। यदि कोही विवेक भात खाएको मान्छे छ भने त्यसले त्यो मतदातालाई गाली गर्दैन। घन्टेको जस्तो घन्टी बजाए भात खाएको, अरू बजाएदेखि चाहिँ आची खाएको भनेर युवराज सफल भन्दैन। त्यसैले गर्दाखेरि कहीँ दुनियाँमा लेखेको छ र 2/3 भयो 3/3 भयो भने कानुन मान्नु पर्दैन, विधिको शासन मान्नु पर्दैन, मुद्दा मामिला गर्न पाइँदैन, उजुरी गर्न पाइँदैन, मुख टालिएर बस्नुपर्छ, अनि खुल्ला रूपमा हिँड्न पाइँदैन, 2/3 आउँदाखेरि रुन पाइँदैन, हाँस्न पाइँदैन, कहीँ लेखेको छ र? त्यसैले म अलवेज सुरक्षित छु। युवराज सफललाई उठाउनु भनेको प्रजातान्त्रिक व्यवस्थामा त्यो व्यवस्था चाहिँ खरानी हुनु हो।
तर युवराजजी, तपाईँले मुद्दा मामिला गर्नुभयो, त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध गर्नुभयो, त्यसमाथि पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुभएका भावी प्रधानमन्त्रीको रूपमा आउनुभएका बालेन शाहका विरुद्ध गर्नुभयो। उहाँहरूले गलत देखाउनलाई तपाईँले मुद्दा हाले हो नि त, गलत गरेका छन् भनेर प्रमाणित होस् भनेर।
यस्तो छ, तपाईँलाई म यस्तो भन्छु, जनताको इलेक्सनका कुरा एउटा हुन्छ। अब 64को निर्वाचनमा बबन सिंह भन्ने एकजना डेन्जर मान्छे थियो, मान्छे चाहिँ मतलब डन टाइपको मान्छे थियो क्या, त्यस्तै खालको मान्छे थियो। उसले चुनाव जित्यो,
ऊ त भूमिगतै थियो नि, नदेखेरै जित्यो नि
हो भूमिगत थियो, जित्यो, तपाईँलाई थाहा छ। त्यस पछाडि अहिले पनि केही सांसद भएका मान्छेहरू कालो सूचीमा भटाभटी पऱ्यो भने मलाई चाहिँ 30-40 जनाको पद खाँदैछु मैले कम्तीमा पनि, अहिले हामी अध्ययनमा छौँ।
त्यो।
भनेको अर्थ पब्लिकले को कसो थाहा नभइकन लगाए, घन्टी बजाए होइन। त्यसले गर्दाखेरि त्यो उम्मेदवारहरूलाई जिताए यसमा केही छैन। अब बालेन्द्र शाहको कुरा आउँदाखेरि उहाँलाई जनताले जिताए के भयो त, तर उहाँको आफ्नो समस्या छ नि त,
होइन, त्यो समस्या भन्दा नि मैले तपाईँलाई जोड्न खोजेको कुरा कहाँनिर हो भने तपाईँले एकतर्फी रूपमा उनीहरूले लखेटेको लखेटै, खेदेको खेदै, होइन मुद्दा मामिला त गर्नुभयो नि, मुद्दा त हाल्नुभयो नि हो, तर जनताले त अस्वीकृत गरिदियो नि त।
लखेटेको छैन, लखेटेको छैन, गऱ्यो नि त। नेपालको संविधानले दिएको अधिकारलाई त प्रयोग गर्न पाइन्छ नि।
युवराज सफलले मुद्दा हाल्यो, युवराज सफलले गलत देखाउन खोज्यो, यिनीहरूले भ्रष्टाचार गरेका छन्, सहकारी ठगी गरेका छन् भनेर युवराज सफलले भन्न खोज्यो, तर जनताले त यिनीहरू त देशका लागि आवश्यक मान्छे हुन् भनेर जिताएर पठाइदियो नि त।
होइन, जनताले भोट हाल्यो भन्दैमा होइन, जनताले मत दियो भन्दैमा अनि युवराज सफलले हालेका मुद्दा गलत, त्यो कानुनको दफा गलत भन्ने कुरा हुन्छ र?
तर जनता जनार्दन हो नि,
जनता जनार्दन हो नि त, कानुनभन्दा माथि हुन् तिनीहरू।
जनताले निर्वाचित गरेर पठाएको त कानुन बनाउने हो, माथि होइन जनता कानुनभन्दा।
ठिक छ, त्यो जनताले हालेको मतका विषयमा सुन्नु न, जनताले हालेको मतदानका विषयमा जनताका मतको अवमूल्यन म गर्दिनँ।
जनताले जसले
जनताले हालेको मतलाई नो नो नो, जनता त्यो त समयले बताउँछ।
तर तपाईँ गलत साबित हुनुभयो,
जनताले हालेको मतको कदर गर्न यिनले सकेनन्, धान्न सकेनन्।
त्यो त यस्तो हो क्या, के को गालीले के मर्दैन भने जस्तो तपाईँले त्यो सोध्नु ठिक छ, तर मैले भन्न खोजेँ यति मात्रै युवराजजी,
होइन, ठिकै छ, ठिकै छ, त्यो समयले बताउँछ कि। रवि लामिछानेकै कुरा पनि त नि, उपनिर्वाचन मैले गर्दा भएन
फेरि जनताले त्योभन्दा बढी मत दिएर पठायो,
जिता, अब अनि अब शपथ ग्रहण गरोस् न त।
अहिले दिनुहुन्न?
नो, मासु भात खान पाउलान् तर शपथ खान पाउँदैनन् सांसदको, त्यति कुरा
कहाँबाट आउँछ हौ तपाईँले यो हिम्मत? यत्रो चाहिँ देशै घन्टीमय भएको छ, रासोपामय भएको छ, तपाईँ यहाँबाट निस्केर जानु पर्दैन, बस्नु पर्दैन बस्ने ठाउँमा, उठाउला नि रासोपाले।
होइन। मैले भने त, मैले भनेको छु त, जनताले अभिमत दिएका छन्, त्यो 2/3 मतलाई त मैले स्वागत गर्छु। तर व्यक्ति पार्टीभन्दा संस्थाभन्दा पनि कुनै पनि व्यक्तिको गलत प्रवृत्तिको विरुद्धमा म बोल्न पाउँदैन। म डराएर के हिँड्नुपर्ने, लुक्नुपर्ने?
त्यो नगर्नुहोस् ल, म माने, तर तपाईँ गलत साबित हुनुभयो, उनीहरू सत्य साबित भए,
त्यो समयले बताउँछ। कसैले भोट हालेर जितायो भन्दैमा त्यो सही भयो?
गलत मान्छेलाई त जिताउन्न नि त।
हेर्दै जानु न त्यो कहाँ पुग्दो रहेछ भने। ठिक छ, त्यो गलत र के हो भन्ने कुरा तपाईँले र मैले भन्ने कुरा होइन। सम्बन्धित निकायमा मुद्दा मामिला छ, त्यो निकायले भन्ला नि त, हामी न्यायाधीश किन भन्ने?
ल ठिक छ, अब त्यहाँ म गएन। अहिले पनि तपाईँ मुद्दा हालेर आउनु भएको छ, तपाईँले तपाईँकै जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद धनेन्द्र कार्कीका विरुद्धमा तपाईँले मुद्दा हाल्नु भएको छ।
धनेन्द्र कार्की मैले चाहिँ त्यहाँ यस्तो छ, यस्तो उहाँ
किन मुद्दा हाल्नु भयो फेरि? तपाईँले मुद्दा हाल्न त छोड्दै नछोड्नु नै भयो, त्यसमाथि पनि रासोपासँग जोडिएका मान्छे तपाईँबाट जोगिँदै नजोगिने भयो।
जस्तो उहाँको चाहिँ के छ भने अब हामी त बिना प्रमाण त बोल्दैनौँ होइन। अब रास्वपाको चाहिँ सिन्धुली क्षेत्र नम्बर 1 का सांसद धनेन्द्र कार्की कालो सूचीमा परेको
पढेर सुनाइदिनुहोस् त के छ।
के छ भने मिति 2082 11/28 श्रीमान सूचना अधिकारीज्यू, निर्वाचन आयोग, कान्तिपुर, काठमाडौँ, विषय सूचना एवं जानकारी उपलब्ध गराए पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य धनेन्द्र कार्की नागरिकता नम्बर 35726 कर्जा सूचना केन्द्रको ब्ल्याक लिस्ट नम्बर 208987 सिद्धार्थ ब्याङ्क 282 10 19 को मितिमा कालो सूचीमा परेको भन्ने सूचना पाएको हुँदा उल्लेखित व्यक्ति कालो सूचीमा परेको हो कि होइन भनी कर्जा सूचना केन्द्रमा पत्राचार गरेर यकिन गरी सूचना नेपालको संविधान 2072 को धारा 27 सूचना हक सम्बन्धी ऐन 2 ऐनको दफा 3 र 7 बमोजिम उपलब्ध गराइदिनु हुन प्रस्तुत निवेदन पेश गरेको छु। साथै कर्जा सूचना केन्द्रसँग सूचना माग्न जाँदा निर्वाचन आयोगले मागे मात्र सूचना दिने भनेको बेहोरा समेत अवगत गराउन चाहन्छु। यसको चाहिँ दर्ता नम्बर पनि देखाउँछु, फेरि गफ लाग्यो भन्ला नि हेर्नुहोस् है, गफ लाग्यो भन्ला नि फेरि हो। यसको चाहिँ दर्ता नम्बर 3025 मिति 282 11 28 यो दर्ता भइसकेको छ।
भनेको मतलब तपाईँले उनको चाहिँ सांसद पद खारेज हुनु पर्यो र शपथ गर्न भएन भनेर मुद्दा हाले हो।
अहिले चाहिँ उहाँको कालो सूचीमा परेको हो कि होइन आधिकारिक निकाय निर्वाचन आयोगले सोध सूचना देऊ भनेको छु। यो सूचना आएपछि हामी कोर्टमा जान्छौँ।
यो त जस्तो धनुषा एकका किशोरी शाह होइन, उनको बारेमा निर्वाचन आयोगले चुनाव अगाडि नै गरेको थियो।
हो हो,
तपाईँहरूले चुनाव अगाडि नै यो कुराहरू उजुरी किन नगरे?
यो कुरा हामीलाई त्यतिखेर थाहा थिएन, किन व्यक्तिले सूचना लुकायो नि त। तपाईँ कालो सूचीमा परेको कि नपरेको भन्ने कुरा पहिला तपाईँलाई थाहा हुन्छ।
त्यो उम्मेद्वारका विरुद्धमा उजुरी दर्ता गर्ने दाबी विरोध गर्ने समय हुन्छ नि, त्यति बेला गर्दा भए कस्तो गजब हुन्थ्यो नि त।
त्यो यस्तो हो, तपाईँ कालो सूचीमा पर्या कि नपर्या, म पर्या नपर्या भने मलाई थाहा हुन्छ। तपाईँ कालो सूचीमा पर्या भनेको कुरो तपाईँको व्यक्तिगत कुरा हो, त्यो मलाई थाहा हुँदैन। र म परेको नपरेको तपाईँलाई थाहा हुन्न। तपाईँलाई र मलाई बाहेक अथवा मेरो फ्यामिलीभित्रको मान्छेलाई मात्रै थाहा हुनुपर्ने हो। तर यो हाम्रो आइआइबीले चाहिँ पत्ता लगायो होइन। हामीले अब उहाँको विषयमा चाहिँ पहिलो नम्बरमा हामी अब कर्जा सूचना केन्द्रबाट हो कि होइन त्यो प्रमाण ल्याउँछौँ।
अब के हुन्छ त उहाँको विषयमा? उहाँले शपथ लिन
त्यो आधारमा चाहिँ अब अदालतमा गएर चाहिँ उहाँको मनोनयन चाहिँ कायम हुँदैन, खारेज हुन्छ, त्यहाँ उपनिर्वाचन हुन्छ।
फेरि चुनाव हुन्छ त्यहाँ
किनभने कुनै पनि व्यक्तिले आफ्नो सूचना लुकाउनु हुँदैन। उहाँले कालो सूचीमा परेको थियो भन्नुपर्छ, तर उहाँले भन्नुभएको छैन। अनि त्यस पछाडि अर्को चाहिँ उदयपुरको निर्वाचन क्षेत्र नम्बर 2 को सूर्यबहादुर तामाङ भन्ने व्यक्ति पनि रास्वपाकै हुन्।
रासोपाकै।
2079 सालको पुस माघतिर कहिले यिनको चाहिँ कालो सूचीमा परेका रहेछन्। भनेपछि तिनको चाहिँ मलाई लाग्छ अब हामी सबै अध्ययन गर्दाखेरि 50 जनाभन्दा बढी 50-60 जना सांसद, कोही सुन तस्करहरू, अपराधीहरू सबै चाहिँ जेलमा हुनुपर्ने अपराधीहरू पनि सांसद बनेर आएछन्। अहिले हाम्रो आइआइबीको टिमले चाहिँ सबै अनुसन्धान गर्दैछ। अब व्यक्ति बाई 1 2 3 गरेर हामी अहिले जाँदैनौँ, कम्ती 20-25 जना 10-15 जनाको चाहिँ भेला पार्छौँ प्रमाणहरू, त्यसपछि सर्वोच्चमा हामी एकैचोटि जान्छौँ। त्यो तयारीमा चाहिँ हाम्रो ब्युरो लागिरहेछ।
अब तपाईँले
हजुर,
यसरी रासोपाका मान्छे मात्रै खोज्नुहुन्छ कि अरू पनि खोज्नुहुन्छ कि रासोपाका मान्छे मात्रै यति धेरै 40-50 को हाराहारीमा कालो सूचीमा परेका उम्मेद्वार हुन्?
होइन हामीले चाहिँ सबैलाई हेरिराखेका छौँ। अरू कसैलाई थाहा छ प्रमाण छ भने दिनु होला, हामी सबै रचना सबैका विरुद्धमा हाल्छौँ, तर सूचना आउन पऱ्यो नि त। जस्तै एकैचोटि आउँदैन होइन। तपाईँको बारेमा कालो सूचीमा परेको सूचना तपाईँको फ्यामिली बाहेक अरूलाई त्यो निकायले भन्दैन। अब हाम्रो ब्युरो छ, हाम्रो इन्टेलिजेन्ट पावर छ होइन, हामीले फटाफटै निकाल्दैछौँ, जति आएका छन् हाल्दै जान्छौँ, खोज्दै जान्छौँ, हाल्दै जान्छौँ।
अब रासोपाका मान्छेहरूलाई त तपाईँले मुद्दा दिँदै आएको थियो, अब त्यसमा पनि जोड दिनुभयो, यो ठिक छ। तपाईँमाथि तपाईँ कसले प्रायोजन गरेको मान्छे हो, कसले चलाएको मान्छे हो भनेर व्यापक प्रश्न उठ्छ। मैले पनि यहीँ त्यो पटक पटक तपाईँलाई प्रश्न गरेको छु। अहिले त तपाईँको एउटा भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, बाहिरिएको छ। अब त्यो भन्न त एआई भन्नु होला, तपाईँले एडिट गरे भन्नु होला, अहिले के के भन्नु होला, ठिक छ। तपाईँलाई रविलाई फसाउन भनेर प्रचण्डले 50 लाख कि 60 लाख पैसा दिएको भने तपाईँको मुखबाट आएको छ है।
ठिक छ।
अनि तीन पार्टीका नेताहरूले रास्वपालाई हराउन र रविलाई फसाउनका लागि तपाईँलाई 50-60 करोड रुपियाँ दिएको भन्ने कुरा तपाईँले आफै मुखबाट बोल्नु भएको छ। तपाईँ प्रायोजित हो कि तपाईँ कसैले सञ्चालन गरे मान्छे हो कि यो भिडियो तपाईँ नै बोलेको, तपाईँकै भिडियो यसरी भाइरल हुँदाखेरि हामीले के भनौँ, सर्वसाधारण मान्छेले के भनौँ, तपाईँ कसले चलाएको मान्छे रहेछ?
एकचोटि तपाईँले एकचोटि त्यो सुनाइदिनु न प्लिज,
सुनाइदिने,
त्यसको जवाफ मसँग छ।
सुन्नुहोस्,
युवराज सफलले प्रचण्डबाट 60 लाख लियो। मलाई के भनेको थियो भने तपाईँलाई 60 लाख रुपियाँ म दिन्छु, तर तपाईँले चाहिँ तपाईँको 60 लाख लिइदिनु पर्यो, रवि लामिछानेलाई जसरी हुन्छ सिध्याउनु पर्छ, जसरी हुन्छ फसाउनु पर्छ, गाडी घोडा सेक्युरिटी दिन्छु भन्यो। 3 दलले 50 करोड चाहिँ युवराज सफललाई दिएको छ।
दिएको छ। अब तपाईँ भन्नुहोस्, तपाईँ आफैले आफ्नै मुखबाट स्वीकार्नु भएको छ प्रचण्डले रवि लामिछानेलाई फसाउनका लागि 60 करोड, तीन दलले 60 लाख, तीन दलले 60 करोड, गाडी घोडा सबै सुविधा दिएको छ भनेर तपाईँले बोल्नु भएको छ।
म यो कुरा भन्दैछु, म भन्दैछु, म यसलाई के भन्छु भने यो 2079 फागुन 20 गते रिपोर्टर्स क्लब नेपालमा नेपाल समाजवादी मोर्चाको घोषणा गर्ने प्रेस मिटको कार्यक्रम थियो होइन। अनि अब त्यो कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ म गएँ। त्यो कार्यक्रममा गइसकेपछि त्यहाँ 24 मिनट जति चाहन्छु मैले बोलेको छु। त्यो 24 मिनट बोलेको भिडियो छ, त्यो फुल भिडियो मसँग छ। त्यो भिडियोमा चाहिँ तत्कालीन ताजा खबर भन्ने गोदी मिडियाले चाहिँ एडिट गरेर उसको अब टिआरपी बढाउनको लागि, भ्युजको लागि चाहिँ उसले त्यसरी हालेको रहेछ। पछि मैले के गरेको थिएँ, मलाई मुद्दा हाल्छ भने माफ पाउँदै भने, खण्डन गर भन्दा पनि खण्डन गरेनन् हो। तपाईँले जुन सुनाउनु भयो त्यो आवाज मेरो हो। जस्तै मैले म बलात्कारी होइन भने हो, म बलात्कारी हो यिन भन्ने हटाइदियो, अब के भयो त्यो?
अब तपाईँले हो भन्नुभयो, यिन हटाउनै परेन, फेरि यसलाई नै बनाइदिन्छन्।
होइन, त्यही त एउटा भनाइ होइन, ठिक छ। त्यो गर्दाखेरि तपाईँलाई म त्यो म अलिकति 1 मिनट जति छ, तपाईँले धैर्य गरेर म हजुरलाई त्यो ओरिजिनल भिडियो छ।
तपाईँले बोलेको ओरिजिनल भिडियो
ल अब म तपाईँ कहाँ चाहिँ यो म सुनाउँदैछु, लु आउनु, लु हेर्नु। 3 दलले 50 करोड चाहिँ युवराज सफललाई दिएको छ, 50 करोड खातामा हालिदिएको छ अरे अथवा दिएको छ अरे भनेर आरोप लगाए।
छ रे,
त्यसको पनि मैले खण्डन गरेर 50 करोड होइन, 50 रुपियाँ पनि होइन, 50 पैसा कसैले हालिदिएको प्रमाण लिएर आउँछ भने युवराज सफलले जस्तो सुकै सजाय पनि भोग्न तयार छ। त्यस्ता कुरा भन्ने लेख्ने गोदी मिडियाहरू छन्, ती युट्युबरहरू रवि लामिछानेले परिचालन गरेको, जसले सूचना विभागबाट अनुमति पनि लिएका छैनन्। एउटा बुम बोकेर रवि लामिछानेको लागि पैसा उठाउन जाने युट्युबरहरू छन्, तिनीहरू गोदी मिडियाहरू छन्।
यो एउटा भएन।
त्यस्ताले 50 करोड त क्लियर हो नि,
50 लाख भन्ने आएछ, करोड भन्ने होइन, तीन दलले दिएको
कुरा म पत्रकार सम्मेलनमा भोलि अझै पनि म माथि प्रश्न चिन्ह उठ्ने गर्दछन्। एकचोटि मलाई रवि लामिछानेको एकजना सपोर्टरले, ऊ सपोर्टर रहेछ, पछि मैले थाहा पाएँ उसले मलाई के भनेको थियो भने तपाईँलाई 60 लाख रुपियाँ म दिन्छु, तर तपाईँले चाहिँ तपाईँको 60 लाख लिइदिनु पर्यो, रवि लामिछानेलाई जसरी हुन्छ सिध्याउनु पर्छ, जसरी हुन्छ फसाउनु पर्छ, गाडी घोडा सेक्युरिटी दिन्छु भने।
लु सुन, लु सुन्नु है, अब सुन्नु, अब
मैले भने त्यसो हामी गर्दैनौँ भनिसकेपछि उसले तपाईँ जस्तै मलाई भाइरल बनाइदिनुहोस्, के के गर्नुपर्छ, तपाईँको जुत्ता पुस्छु, म झोला बोकिदिन्छु, तपाईँको अघि पछि हिँड्छु, छाता उडाउँछु भन्दाखेरि होइन भाइरल हुनु हुँदैन, त्यो पनि मैले अस्वीकार गरेँ। त्यसपछि अभियन्ता बन्छु भनेर कुरा राख्नुभयो। मैले भने नेपालको अभियन्ताहरू छ्यास्स एकातिर बोल्ने, 2-4 लाख खल्तीमा हाल्ने, त्यसलाई छोडिदिने, फेरि अर्को ठाउँमा गएर छ्यास्स बोल्ने, 2-4 लाख हाल्ने, गहिराइमा अनुसन्धान नपुर्याउने, यसरी बार्गेनिङका धन्दा चलाउनेहरू मात्रै हुन्छन्। यस्ता अभियन्ता हो, यस्तो गर्न हुँदैन भनेर मैले चाहिँ बोलेको कुरालाई 18 सेकेन्ड 20 सेकेन्डमा झारेर छ्यास्स जाने, 2-4 लाख खल्तीमा हाल्ने, मान्छे डराउँछ भने त्यस्तो चाहिँ अडियो बनाएर फेक बनाएका छन्। जसले गर्यो त्यो मान्छेले त्यसको हिम्मत छ भने त्यो 2 मिनट 30 सेकेन्डको अडियो सार्वजनिक गर्न म चुनौती दिन चाहन्छु। त्यो भोइस मेरो हो, तर काटकुट गरेर कसरी बनाउँछन् भन्ने कुरा आम तपाईँ मिडियाकर्मीहरूलाई थाहै छ, छैन।
60 लाखको आयो कि आएन?
यो विषयमा तपाईँको चाहिँ खण्डन गर्न चाहन्छु।
होइन, तीन दलले 50 करोड 60 करोड दियो भन्ने 50 करोड आएन अघि।
के गरेर म बोलेको त्यसमा मेरो कुनै पनि संलग्नता कुरा म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। अर्को नम्बरमा के भन्छु भने केही महिना अगाडि 3 दलले 50 करोड चाहिँ युवराज सफललाई दिएको छ, 50 करोड खातामा हालिदिएको छ अरे अथवा दिएको छ अरे होइन,
सुन्नु अब हो, ल पुग्यो। तपाईँको बनाएको रहेछ यो।
ल हेर्नुहोस्, अब ल हेर्नु,
अब कानुनी उपचारमा जान सक्नुहुन्छ नि, अरूलाई मुद्दा हाल्ने मान्छे आफैले पर्दा चाहिँ तपाईँ के राम हेरेर बस्नु भएको छ त?
अब
मेरो विरुद्ध यसो भयो भनेर तपाईँ साइबरमा किन नगएको त?
होइन, यस्तो
अरूले त लगाएको लगाइ गर्नुहुन्छ मुद्दा
म एकचोटि गएर साइबर उजुरी पनि दिएँ, कुनै अर्को मान्छेले चाहिँ हालेको, पछि त्यो हेर्दाखेरि चाहिँ उसले त्यहाँ हटाइसकेको रहेछ। अनि अब देखिहाल्नुभयो, अब 50 करोड दिएको भएदेखि तपाईँ कहाँ किन आउनु पर्थ्यो? म यहाँ खण्डन गरेको, उल्टो चाहिँ त्यो खण्डनलाई नै युज गरेर त्यो गरेँ
भने यो कुरा चाहिँ तपाईँले प्रमाणसहित दिनुभयो, योलाई बनाइएको रहेछ।
हो। किनभने अर्को कुरा, प्रचण्डले नै रवि लामिछाने सपोर्ट गरेको थियो भने चाहिँ प्रचण्डले रवि सिध्याउन पैसा दिन्छ, ओलीले पैसा दिन्छ भने
प्रचण्डले रवि लामिछाने कसरी प्रयोग गरे?
रवि लामिछाने गृहमन्त्री भएको बेलामा को थियो प्रधानमन्त्री?
प्रचण्ड थिए।
अनि ओलीहरू मिलेर बनाएका होइनन् त, अनि तिनले अनि रविलाई सिध्याउन खोज्छन् त भने
अनि तिनै ओलीले चाहिँ रविलाई जेल पुरा होइन त फेरि उनी प्रधानमन्त्री भयो।
त्यो त उनीहरूको अब के हिसाब किताब मिलेन। अनि यसरी मान्छेको चरित्र हत्या गर्ने, तर आम मान्छेलाई त यो कुरा फेरि थाहा भएन नि त।
तर तपाईँलाई त युवराज सफलले पैसा खाएर गर्दो रहेछ काम भन्ने त गयो त मेसेज। एल्गोरिदम आतङ्कमा तपाईँ परिसक्नुभयो।
होइन, ठिकै छ,
अब कसरी तपाईँ जान्नुहुन्छ घरको भान्सा भान्सामा, चोटा चोटामा, कोठा कोठामा युवराज सफल चाहिँ 3 दलले पालेको मान्छे रहेछ भन्ने कुरा गइसक्यो क्या।
त्यो अब त्यो गएर त्यसको अर्थ छैन।
अब चुनाव जितेकै त्यही कारणले छ यहाँ।
होइन, ठिकै छ।
अब तपाईँ अर्थ छैन भन्नुहुन्छ।
अब झुटा कुरालाई साँचो बनाएर हुन्न नि त। यदि म साँच्चै त्यत्रो करोडौँ पैसा खायो भए राज्यको निकायले मलाई जेलमा पाता खसाइदिन्थ्यो भने किन म खुलेआम हिँडिरहेको छु त? यदि मैले त्यत्रो करोडौँ खाएको रहेछु भने त।
होइन, म पनि अघि तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडिसम्म म आफै तपाईँलाई शङ्कास्पद दृष्टिकोणले हेरिरहेको थिएँ।
हो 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 हो
तपाईँले त्यो सुनाउनु भयो, मैले यो सुनाएँ होइन। अब त म प्रष्ट छु, आम जनता पनि प्रष्ट हुनुहोला होइन।
हो हो, त्यही हो कुरा।
त शङ्का लागेको बेला ठ्याक्कै त्यस्तो भिडियो आइदिएपछि
मैले त्यही भएर यो मैले सेभ गरेर राखेको छु, होइन, त्यही हो कुरा
अब ठिक छ। तपाईँ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना उम्मेदवारलाई मुद्दा हालेर आउनु भएको छ।
हो।
अब जाउँ युवराजजी, चुनावी समीक्षा गरौँ।
ओके।
यो स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 हुन दुई सांसद पुगेका छैनन्। यो स्थिति आयो, दशकौँ पुराना काङ्ग्रेस, एमाले अनि त्यस्तै हाराहारीको नेकपा धुलिसात हुने अवस्थामा पुगे। तपाईँहरूले लखेटेको लखेटे गर्नुभयो, दुनियाँले सहकारी ठग भनेर रविलाई पेल्न खोजेको खोजै गरे, बालेनलाई भ्रष्टाचारी भने। आज मत आउँदाखेरि यस्तो किन आयो, यस्तो अवस्था किन भयो? पुराना पार्टीहरू शर्मनाक पराजय बेहोर्ने र रवि लामिछाने, बालेन शाहले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी यो संविधानमा 2/3 आउन अप्ठ्यारो छ। निर्वाचन प्रणालीका कारण, समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीले गर्दाखेरि यो संविधान अन्तर्गत 72को संविधान अन्तर्गत बहुमतै आउन्न, खिचडी सरकार बन्छ भनिरहेको बेला झन्डै 2/3 भयो। यो कसरी भयो भन्नुहोस् त?
पहिलो नम्बरमा अहिलेको चाहिँ ताजा जनादेश भने पनि जे भने पनि होइन, यो चाहिँ पश्चिमाहरूले जेनजी आन्दोलन नेपालमा गराएर त्यही जेनजी आन्दोलनको पेरिफेरीबाट आएको उपलब्धि हो यो। यदि 84मा निर्वाचन भएको थियो भने एमाले पहिलो पार्टी बन्थ्यो। तपाईँलाई मैले 84को निर्वाचनको सन्दर्भमा मैले बोले पनि थिएँ कुरा। तर अहिले के छ भने अर्ली इलेक्सनका कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब अहिले अमेरिकनहरूले के बुझ्यो भने नेपालमा एमाले काङ्ग्रेस माओवादीबाट जति काम लिनुपर्ने लिइसके यिनीहरूले, अब नयाँ दलाल चाहियो। त्यही भएर चाहिँ बालेन र रवि जस्तालाई चाहिँ अमेरिकन इन्डो पश्चिमाहरूले चाहिँ यिनलाई उपयोग गरे। जेनजी आन्दोलन जसले गरायो त्यही शक्तिले यो निर्वाचन गरायो। र त्यो कारण तपाईँको चाहिँ अर्को के भाष्य ल्याइदियो भने अब तपाईँको चाहिँ छानबिन आयोगको प्रतिवेदन पूर्ण रूपमा आइसकेपछि गोली कसले चलायो, कसले लगायो, कुवाले जलायो त्यो कुरा भनौँला। छानबिन आयोगले केही तपाईँको बाहिर नल्याउँदै बिबिसीको चाहिँ मिडियामा जुन खालको भिडियो ल्याइयो, पुलिस जलाएको, पुलिस मारेको, दुनियाँ उत्पात मचाएको भिडियो त्यहाँ छैन। हो, त्यही कारण पब्लिकले चाहिँ अब यो एक खालको म्याच फिक्सिङ जस्तै पनि हो, फिक्सिङ पनि भएको छ यहाँ। हेर्नुहोस्, चुनावमा फिक्सिङ, अमेरिकाले फिक्सिङ पनि गरेको छ।
कहाँबाट
जति बजार बेल्टमा तपाईँको छ त्यति गाउँहरूमा छैन, गाउँहरूमा चलखेल कमै गरेका छन्, कुरो बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि चाहिँ यो डिजाइन एउटा बनाइएको हो, त्यसैले यसलाई आश्चर्यचकित होइन मान्न पर्दैन। यहाँ कुकुर बिरालो उठ्यो भए पनि जित्थ्यो रास्वपा घन्टी भनेपछि मान्छेले उम्मेदवार को छ भनेर सोधेनन्। त्यसैले गर्दाखेरि यो पश्चिमा शक्तिहरूले चाहिँ एसपीपी पास गर्नको निम्ति नयाँ दलालहरू उत्पादन गरे हो। त्यसै तर पनि भोट त फेरि नेपाली जनताको हो, मत हाले जनताले। अब एसपिपीलाई पास गर्छ कि गर्दैन, सन् 1950को सन्धिको बुँदा नम्बर 8 कार्यान्वयन गर्छ कि गर्दैन।
के छ बुँदा नम्बर 8?
बुँदा नम्बर 8मा चाहिँ सुगौली सन्धिहरू जस्ता अगाडिका सन्धिहरू
सन् 1950को असमान सन्धिका कारण त सुगौली सन्धि त्यसै खारेज भएको छ नि।
त्यही त होइन, त्यही त्यो अनुसार त हाम्रो अघिल्लो भूभाग पाइन्छ नि त।
त्यो त खारेजै गरे नि।
तपाईँले भनेको जस्तो हो, विधान नम्बर 8 ले त यहाँभन्दा अगाडि भएका सन्धि सम्झौताहरू सब खारेज हुन्छ भनेपछि विशाल नेपालको लागि चाहिँ दाबी पेश गर्न सकिन्छ नि त। यो सरकारले गर्न सक्छ त
विशाल नेपालको त नक्सा बालेनले उहिले हो त महानगरपालिकाकोमा लगेर झुन्डाको।
हो। अब यसको परीक्षा, अब यो कुराको परीक्षा अब हुन्छ नि त। झुन्डाउँदैन ठुलो कुरा कोही होइन, मोदीले फोन गरेर बधाई दिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब जनताले दुई तिहाई दिए, सुन्नु सुन्नु न, जनताले दुई तिहाई दिए नमस्कार, कि जनता जनार्दनभन्दा ठुलो कोही हुन्न, जनताको मतलाई म कदर गर्छु, तर गलत व्यक्तिहरूलाई गयो नि त।
त्यो त एउटा कर्सी पनि हुन्छ नि, मोदीले बधाई दिनु, चिनले बधाई दिनु, अमेरिकाले बधाई दिनु।
अनि अर्को कुरा, काङ्ग्रेस एमालेहरूले अहङ्कार अहमता थियो नि त यिनीहरूको, त्यसको कारण पनि जनताले चाहिँ उनलाई सबक सिकाएका हुन्।
तर तपाईँले
त्यहाँ केपी ओलीकै कार्यकर्ता छन्, त्यहाँ घन्टीमा भोट हाल्न जाने, प्रचण्डकै कार्यकर्ता छन्, देउवाकै कार्यकर्ता छन्, खुलेआम तपाईँको चाहिँ हाम्रै सिन्धुलीमा त्यहाँ काङ्ग्रेसको जिम्मेवार मान्छेको अगाडि नै कार्यकर्ता वारवारी आएर ड्याङ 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 घन्टीमा भोट हालेर गयो। कुरो बुझ्नुभयो नि। त्यसैले गर्दाखेरि
हो त्यही त, तपाईँहरू दुई चारजनाले गाली गर्दैमा लखेट्दैमा त जनताको मनमा त रहेछ नि, रवि बालेनहरू घन्टी पार्टी त रहेछ नि।
होइन, त्यो किन मैले भने त, कुनै बेलामा काङ्ग्रेसमय थियो, कुनै बेला राणामय थियो, कुनै बेला एमालेमय थियो, कुनै बेलामा माओवादीमय थियो, कुनै बेला कम्युनिस्टमय थियो। आज तपाईँको चाहिँ कुनै बेला ज्ञानेन्द्रमय पनि भयो, कुनै बेलामा आज रास्वपामय भयो। जनताले सधैँ एउटैमा हालिराख्नुपर्छ भन्ने छैन। जनताले आफ्नो विवेक पुर्याएर मतदान गरेका हुन् भने यसमा मलाई टाउको दुखाइ छैन। अब यो जुन उहाँहरूलाई भोट दिएको छ नि, त्यो जिम्मेवारीको भारी यसले पुरा गर्न सक्छ सक्दैन, यसले बोक्न सक्छ कि सक्दैन। अपमान गर्ने, जनताको विरोध गर्ने छुट मलाई छैन, तर गलत ठाउँमा चाहिँ पर्यो। यसले के गर्छ कसो गर्छ त्यो भोलिको कुरा होला, यसमा टाउको दुखाउन आवश्यक छैन। हामीले भनेको कुरा मान्नुहुन्छ भने त माओवादी जनयुद्धमा लागेर हामी शान्तिकालमा आयौँ र हामीलाई चुनावै नलडिकन गिरिजाप्रसाद कोइरालाले 80-90 सिट 91 सिट दिए हामीलाई, भट्टाभट्टी हाम्रो मान्छे मन्त्री सांसद, ए गाडी घोडा दुनियाँ दिए, सेवा सुविधा दिए। पछि त माओवादीको देखियो त 32 सिटमा चित्त बुझाउनु पर्यो। कोही मान्छेलाई पावरफुल बनाइदिएपछि अहङ्कार देखाउँछ क्या उसले, त्यसपछि त्यो पतनको सबैको चाहिँ श्रृङ्खलामा जान्छ। रास्वपा पनि त्यही, यिनको दम्ब हेर्नुहोस् न, अहिले देखिरहनु भएको छ तपाईँले।
तर तपाईँले भनेको कुरामा मलाई कहाँनिर चित्त बुझिनँ भने अमेरिकाले डिजाइन अन्तर्गत नयाँ दलाल खोज्नलाई यिनीहरूलाई चुनाव जितायो भन्नुभयो। अमेरिका कैयौँ कोष पर छ।
होइन, तपाईँले मेरो कुरा सुन्नु, तपाईँले बुझ्नु भएन, तपाईँलाई मैले अर्को एउटा
सुन्नु न, सुन्नु न, गाउँ गाउँका मान्छेलाई कसरी अमेरिकाले चाहिँ रास्वपालाई भोट हाल भन्न जान्छ भन्नुहोस् त?
ए छोडिदिनु न, त्यो डिजाइन हो क्या यो, होइन।
त्यो भनिदिनु पऱ्यो नि त, तपाईँले बुझ्नु पऱ्यो नि जनताले। तपाईँहरूले भनिदिएर अमेरिकाले जितायो भनेर मात्रै हुन्छ?
जेनजी सुन्नु, जेनजी आन्दोलन कसरी भएको त अनि? नेपालको चाहिँ योजना भएको जेनजी आन्दोलन, अनि जेनजी आन्दोलन भएको कसरी, कुन कुन पात्रहरू जोडिएका थिए, त्यो को को सरकारमा गए, उम्मेदवार को को भए, यिनको चाहिँ शक्ति केन्द्र कहाँ कहाँ थियो, यो प्रश्न छैन र? मैले एउटा कुरा भनिदिएको थिएँ तपाईँलाई, चुनावको रिजल्ट आउनुभन्दा त्यो चुनावकै दिन र अघिल्लो दिन, यदि सिआइएले बालेन शाहलाई प्रयोग गर्न चाहेमा गगनले हार्छन् र गगनलाई युज गर्न खोज्यो भने चाहिँ बालेनले चुनाव हार्छन्, तर गगन र बालेन दुइटैले जित्दैनन् भनेर मैले भनेको थिएँ। पुष्टि भयो नि। गगन थापालाई त तपाईँको त हराएछ, किनभने गगन पोलिटिकल मान्छे थियो होइन, तर पनि एकचोटि जनताले अब हेरिसकेको थियो बाख्रा कुखुराले गर्दाखेरि चाहिँ अलिक त्यति जनमत सहकारी काण्डले हरेक हिसाबले चाहिँ नेगेटिभ टाइपको बनाइदिएको थिए, त्यही भएर बालेन शाह चाहिँ अब नयाँ होइन। अहिले बालेन शाह थिएन भने रास्वपाको कति सिट आउँथ्यो?
बालेन माइनस हुँदा कति आउँथ्यो तपाईँ भन्नु त?
अब हो, बालेनको अनुहार बेचेर यिनीहरू यहाँसम्म आए।
बालेन जोडिएपछि भयो यो भने यही हो अमेरिकी षड्यन्त्र भने तपाईँले कसरी बालेनलाई अमेरिकी तपाईँ भन्नुहुन्छ?
हो, अमेरिकी युथ काउन्सिलको मेम्बरको
को छन् र बाँकी? गगन थापा पनि हुन् त, कि नोट कि पर्सन त हो नि त हो नि।
मैले तपाईँलाई भनिसकेँ त अघि, गगन थापा र रवि लामिछाने बालेन शाहलाई अमरेश कुमार सिंहहरू चाहिँ अब रका एजेन्टहरू भए। यी बालेन रवि गगनहरू यी सबै एउटै क्याटेगोरीका हुन् क्या, एउटै शक्तिले परिचालन गरे हो। अनि दुईवटा चुनावमा चाहिँ जिताइदिँदाखेरि त प्रधानमन्त्रीमा चाहिँ दुइटैको दाबी हुन्थ्यो होइन। अहिले बालेन मार्फतै काम लिन सक्ने अमेरिकी खुफिया एजेन्सीको चाहिँ उनी सदस्य, उनी यो नेपालको अमेरिकी युथ काउन्सिलको चाहिँ जिम्मेवार भूमिका रहेका छन् बालेन्द्र शाह। यत्रो आरोप लाग्छ होइन भने एउटा विज्ञप्ति जारी गर्न सकेको छ छैन नि। त्यसले गर्दाखेरि यो नतिजा भनेको जसले सिरियामा सत्ता पल्टायो, श्रीलङ्कादेखि लिएर बङ्गलादेशदेखि लिएर विभिन्न देशभरि वितण्डमा, अहिले इरानमा वितण्ड मचाउँदैछ, त्यही शक्तिले चाहिँ नेपालमा वितण्ड मचाएको छ। यो कुरा जुन र घाम जत्तिकै छर्लङ्ग छ बुझ्नेको लागि।
यो तपाईँले भनेको कुरालाई म माने, उनी अमेरिकन युथ काउन्सिलका सदस्य होलान्, कहाँ होलान्, जोडिएका होलान्, जनताले चाहिँ मत किन हाल्यो त भन्नु त? जनतामा गएर त अमेरिकी सिआइएले त ल बालेनलाई जिताउ घन्टेलाई जिताउ त भने होइन नि सर।
मैले तपाईँलाई तपाईँले के कुरा बुझ्नुहोस् भने यी ललितपुरमा अमेरिकन एम्बेसीको मान्छे पहिलो नम्बरमा छिरेको छ भोट हाल्ने ठाउँमा।
त्यो त अनुगमनमा त आउँछ नि त विदेशी संस्थाहरू, पहिला पनि आउँथे।
किन गएको थियो? अनुगमन भनेर हुन्छ नि, होइन, पहिला छिरेको छ एक नम्बर। अर्को कुरा ठ्याक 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 सबैमा वारवारी घन्टीले जित्ने के हुन्छ? उदयपुरमा त्यहाँ के अरे ओखलढुङ्गामा 4 सिटले 4 मतले एउटाले जितेको, अब 180 86 चाहिँ मतपत्र समानुपातिको ढोक्साभित्र गएर हालिदिएर रहेछ। अब हेर्नुहोस् यहाँ यस्ता अनेक प्रपञ्चहरू छन् यहाँ। त्यसले गर्दा हामी है जे भए पनि यो तपाईँ यति कुरा होइन, तपाईँ यति कुरा सुन्नु, तपाईँ यस्तो मेरो कुरा सुन्नु न, यो निर्वाचन संसद विघटन गर्नुपर्छ भनेर कसले भन्यो?
यो त अमेरिकाले गर्यो होला त। यो कति सजिलो छ क्या। हिजो कुनै बेला भारतीय विस्तारवाद भन्नुहुन्थ्यो तपाईँहरू, अहिले अमेरिकी साम्राज्यवाद।
बालेन्द्र शाहले भन्यो नि स्पष्ट स्ट्याटस लेखेर, सेनासँग वार्ता गर्नु सेना प्रमुखसँग भन्यो कि होइन? अनि जेनजी आन्दोलनको स्वामित्व हामी लिन्छौँ भनेर यिनले लेखा हो कि होइनन्?
तर त्यति बेला अर्को एउटा कुरा पनि भनेको थियो नि, ख्याल गर्नुहोस्, म यसरी आन्दोलनबाट होइन, म चुनाव जितेर प्रधानमन्त्री बन्छु भनेर भनेको थियो उनले।
के भनेको थियो होइन? यस्तो हो। अब उनले होइन, उनी आफू तपाईँको चाहिँ पर्दा पछाडि बसेर आन्दोलनको लिड गरे, फसिन्छ भनेर उनी अगाडि आएनन्।
त्यो त पुरा गरे नि।
अनि सिआइएले गरेको सेना परिचालन गरेर सिआइएले गरेको निर्वाचनमा चाहिँ उनीलाई अहिले चाहिँ सबै सेटिङ हानेर चाहिँ म्याच फिक्सिङ गरेर उनलाई चाहिँ जिताइयो होइन। त्यसैले गर्दाखेरि अब ठुला पार्टीहरूले हार्नुमा ठुला पार्टीहरूको चाहिँ काम गर्ने शैली होइन नराम्रो, अहमता दम्ब देखाउने, गलत गर्ने, काण्डै काण्ड ल्याउने, बचाउने, यस्ताले गर्दाखेरि जनताले नयाँ खोजेका थिए। तर बालेन र रवि जस्ता चाहिँ मुख्यचाहरूलाई चाहिँ उभ्याइदियो। जनताले यो कुरा थाहा छैन नि त। जनतालाई केपी ओली, प्रचण्ड, देउबाको नयाँ भेरिएन्ट बालेन, गगन र रवि हुनु भन्ने कुरा जनतालाई थाहा छैन। मैले भने केपी ओलीलाई जिताए पनि त्यो अमेरिकी एजेन्टहरू पहिलाका एमसिसी पास त रविले गरे होइन नि त, एमाले, माओवादी, काङ्ग्रेसहरू को को मिलेर गरे हो नि त होइन। तर एसपिपी गर्नको लागि अब त्यही काङ्ग्रेस पुरानो पार्टी भयो क्या, त्यही एमाले पुरानो पार्टी भयो क्या, त्यही माओवादी पुरानो पार्टी भयो। पुरानो पार्टीलाई त भोट जनताले नदिने भएपछि नयाँ पार्टी भनेर चाहिँ हुइँ मेता खडा गरिदिएपछि त सबै नयाँ पार्टीलाई तपाईँ सोध्नुहोस् त, अमेरिकी एजेन्ट भनेर पनि कसैले भोट दिएका होइनन्, एमसिसी ल्याउँछ एसपिपी पास गर्छ भनेर दिएका पनि होइनन्। जनताले ओली, प्रचण्ड र देउवालाई थप्पड हान्नको लागि चाहिँ घन्टीमा भोट हालेका हुन् क्या।
भने ठिकै भयो त।
यो कुरा जनतालाई
देउबा प्रचण्ड ओलीले 36 वर्षदेखि देश भ्रमलुट गरे, लुटे, आफ्ना आफन्तलाई पोसे, देशबाट युवाहरूलाई मुलुक छोडेर जान बाध्य पारे, घर गाउँका जग्गा जमिन बाँझो बनाए, ऋण 30 खर्ब पुर्याए, अनि यिनलाई त फाल्नै पर्ने थियो त।
ठिक छ, फाल्न पर्यो फाल, तर देशमा वितण्डा मचाउने, सिंहदरबार सर्वोच्च संसद भवन जलाउने यस्ता आतङ्ककारीहरूलाई को हातमा सत्ता पुग्न खोज्यौँ हामीले।
ठिक गरेन नि त रवि र बालेनले।
ल केपी ओली चोर भए, देउवा नेपालहरू होइन ओलीहरू चोर भए मानौ, चोरको बदला हामीले डाका खोज्या हो।
होइन युवराजजी, के तिनै चोरलाई फेरि मत हालेर पठाउने त?
मैले भनेको तिनलाई अरू छैनन्।
अनि कसलाई हाल्ने त मत? को थियो?
मैले त यिनीहरूलाई बुढाबुढालाई त नउठ भने हो। दुई पटक सांसद भएका व्यक्तिहरूलाई तेस्रो पटक उम्मेदवार दिन नदिउँ भन्ने मान्छे म हो।
आज तपाईँको मन भत पोलेको छ होइन?
नो नो, मलाई मन
रासोपाले जित्यो, रवि र बालेनले जितेर आए, बालेन प्रधानमन्त्री हुने भयो भनेर के गर्नुहुन्छ?
होइन होइन मेरो
दारूमा पानी त डुबेर मर्नु भयो है।
होइन, मेरो मन पोलेको छैन। ठिक छ, जनताले नयाँ ल्याए, तर नयाँ पनि अमेरिकी दलालहरू, सिआइएका एजेन्टहरू छन्, ती दुईटासँग मेरो आपत्ति हो, अरूसँग मेरो के सरकार छैन।
युवराजजी भोलि,
त्यो पार्टीले मत ल्यायो त त्यो पार्टी ठुलो, त्यो पार्टीसँग मेरो दुश्मनी होइन नि।
युवराजजी सबैलाई शङ्का गर्ने यस्तो भन्दै होइन, सुन्नु
शङ्का होइन, प्रमाणसहित बोल्दैछ क्या युवराज सफल भने, प्रमाणसहित बोल्दैछ युवराज सफल।
मेरो कुरा सुन्नु न। नयाँ दलाल भन्ने, पुरानो दलाल भन्ने, सुन्नु न, सबैले यसो भन्दै जाने भने भोलि यस्तो आरोप लगाउँदा आफै जन्मिया ठाउँमा पुग्नुपर्ने स्थिति हुन्छ क्या हामी।
अनि को त दलाल नभएर होइन। ठिक छ, त्यो पऱ्यो भने पुग्नुलाई नि त के ठुलो कुरा हो र?
त्यो सम्भव छ?
किन होइन, प्रमाण बेगर युवराज सफल बोल्दैन।
अनि सबैले दलाल देख्ने। एउटा कुरा नि, एउटा कुरा, देश बर्बाद भइसक्यो, देश बर्बाद भइसक्यो।
हजुर,
30-35 वर्षदेखि म्युजिकल चेयर खेलेर बसे काङ्ग्रेस, एमाले, माओवादी।
त्यो त जनताले हो नि त। अहिले जनताले तपाईँको त उनीहरूलाई चाहिँ पदमुक्त त गरे त हुन, सजाय त दिए
हो, त्यही भएर रवि बालेन भनेका आशा गरिएका मान्छे हुन्।
होइन, ठिक छ, होइन,
त्यो पार्टीमा युवा छन्, इन्जिनियर छन्, डाक्टर छन्, भोलि केही गरिहाल्छन्।
थाहा छ, बलात्कारी छन्, सुन्नु न, बलात्कारी छन्, ठग छन्, सुन तस्कर छन्, बैङ्कमा कालो सूचीमा परेका छन्, सहकारी ठगहरू छन्, सिंहदरबार सर्वोच्च जलाउनेहरू छन् भन्नु न।
हिजो प्रचण्डले देश बर्बाद पारे।
यो भन्न के तपाईँको खुट्टा काप्छ, ओठ काप्छ, तपाईँको डराउनुहुन्छ तपाईँ? चुरो कुरो उडाइदिन्छ कि भनेर तपाईँलाई डर छ?
सत्य कुरा भन्नु तपाईँलाई होइन के त?
त्यो छैन।
अनि सुन्नु, मैले अरू केही पनि भन्नु मैले हो केपी ओलीले, ठिक छ, केपी ओलीले भ्रष्टाचार गरे, अनियमितता गरे, चाहे गिरिबन्धु भन्नु, नक्कली भुटानी शरणार्थी, तिनलाई कानुनी दायरामा ल्याएर गर्न सकिन्छ।
मलाई हिजोकाले लुटेर बर्बाद पारे, अब कम्तीमा युवाहरू आएछन्,
जस्तै माधव नेपालकै कुरा गरौँ, आज तपाईँको पतञ्जलीको काण्डमा उनी तारिक धाइरहेछन्, कानुनले चाह्यो भने सक्ने रहेछ त।
खै त जेल हाले, खै त तिनै चुनाव लड्न गएका छन्।
ए बा त्यो होइन, त्यो त सुन्नै होला नि त, टाइम त लाग्ला नि त, सर्वोच्चसम्म जान्छ नि त।
ए कहिलेसम्म पर्खिने?
ए बाबा ठिक छ, त्यो हुन्छ, तर सर्वोच्च जलाउन त गएको थिएन होला नि माधव नेपाल, संसद भवन जलाउन त गएको थिएन होला नि त।
अब सर्वोच्च चलाउन तपाईँले यो पटक पटक भन्नुभयो, कार्की आयोगको प्रतिवेदन सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई बुझाइसके,
अनि किन बाहिर नल्याएको त? बाहिर ल्याएन, किन बाहिर ल्याउँदैन?
बाहिर ल्याउला नि त, भ्याट्टै ल्याउनेहरू बाहिर।
किन ल्याउँदैन बाहिर? अनि त्यही राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नर चयन लाभ खाने कुरामा चाहिँ गरिहाल्ने, अनि जेनजी आन्दोलनको हत्याराहरूलाई सिंहदरबार सर्वोच्च जलाउने, संसद भवन जलाउनेहरूलाई कारवाही गर्ने प्रतिवेदन लुकाउनु पर्ने, एउटै सरकार एउटा चाहिँ लुकाउने अर्को छिपाउनु गर्न मिल्छ?
त्यो प्रतिवेदन पर्खिनुहोस् न।
किन पर्खिने? खुरुक्क ल्याउनु पर्यो।
केपी ओली, रमेश लेखक, त्यो बेलाका सिडिओ चन्द्रकुमार खापुङहरूले त फौजदारी मुद्दा लाउने निर्णय गरिसके त, त्यो छ भन्ने कुरा आयो त।
तपाईँले त्यो कुरा तपाईँले मलाई त्यो नसिकाउनु न। तिनीहरूका सबैका विरुद्धमा जाहेरी हाल्ने म, हुलाकबाट दर्ता गराउने म, सर्वोच्चमा विषय उठाउने मलाई सिकाउनु पर्छ?
अनि अर्को पक्ष
अनि बालेन शाह तेलीलाई चाहिँ के हुन्छ नि? सिंहदरबार जलाउनुपर्छ भन्ने
प्रमाण छ, बालेन शाहले जलाएको प्रमाण छ,
होइन? उनी जेनजी आन्दोलनको स्वामित्व लिएनन्। अनि एकजना मान्छेले के भनेको छ सुन्नु होइन, ए हाम्रो लिडर बालेन शाहको हो ल ल भने सुन्नु होइन, होइन त्यो आउँछ पालो।
त्यसो भए खै त जेल हाल्ने?
त्यसैले होइन, हेर्दै जाउँ।
अब आफै दुई तिहाईको प्रधानमन्त्री बन्दैछन्, कसरी हाल्नुहुन्छ जेल? अहिलेसम्म रमेश लेखकलाई जेल हाल्न सक्नुभयो, धनराज गुरुङलाई जेल हाल्न सक्नुभयो, ऋषिकेश पोखरेललाई जेल हाल्न सक्नुभयो।
गृहमन्त्री हो म, गृहमन्त्री हो म, होइन गृहमन्त्री हो म, गृहमन्त्री हो म।
जो होइन जो सरकारमा हुन्छ त्यो जेल गएको उदाहरण छ। होइन जो सरकार,
तपाईँले मलाई गृहमन्त्री बनाउनु भएको छ, सर्वोच्चको न्यायाधीश मलाई बनाउनु भएको छ। यी विषयमा मैले आफ्नो ठाउँबाट गरेको छु।
यो युवराजी
सुन्नु सुन्नु, जेनजी आन्दोलनको 23 र 24 प्रकरणका अपराधीहरू छन्, तिनका विरुद्धमा मैले हुलाकबाट जाहेरी दिएँ, प्रहरीले दर्ता गर्यो, मैले सूचना मागेँ, के गर्नुभयो? उहाँले भन्नुभयो तपाईँको जाहेरी तामेलीमा राखिएको छ, मुद्दा नचलाउने गरेर। अनि मेरो गल्ती हो त्यो?
तपाईँको गल्ती भने होइन कि मैले सुन्नु न ध्यान दिएर
अनि के भन्नु खोजेको त तपाईँले? के ध्यान दिएर सुन्नु तपाईँको कुरा मैले?
युवराजजी, जस्तो कुरो मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरो के हो भने जो सत्तामा हुन्छ त्यो त जेल जाँदैन, जाँदैन नि। रवि लामिछाने हिजो सत्तामा हुँदासम्म जेल कसैले लगेन।
र ठिक छ, त्यो त राज्यले सुन्नु न, म के भन्छु भने सुन्नु न, म के भन्छु भने नि, 23को प्रकरणमा संलग्नलाई पनि अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ, त्यसपछि 24कालाई पनि कारवाही गर्नुपर्छ।
जब उनको सुन्नु न, जब उनको गृहमन्त्री फुक्यो
यो माग मैले चाहिँ गरेको छु। त्यो जाहेरी अब दर्ता गरेर अगाडि बढाइदिए भइगयो त।
24को तपाईँले आरोप बालेन शाहलाई लाउनु भएको छ होइन,
23, 24को यो सबै विखण्डन, यो हत्या आत्माको सब्जीमा यिनीहरू हुन्।
सुदन गुरुङलाई लाउनु भएको छ होइन, तपाईँले हो तपाईँले लाउनु भएको छ। अब बालेन शाह तलमाथि केही भएन भने यो हप्ताभित्रै मुलुकको प्रधानमन्त्री बन्छन्, बन्छन्, सुन्नु न, बन्छन् नि।
ठिक छ, प्रधानमन्त्री भन्छन्, थाङ्ना पनि सोध्छन्, हामी लडाउँछौँ, हामी गरिहाल्छौँ त।
सुदन गुरुङ तपाईँले पानी बाँड्न आएको मान्छे यो गर्यो भनेर धेरैचोटि आरोप लाउनु भएको छ, उजुरी हाल्नु भएको छ, उनी गोर्खाबाट अत्यधिक मत पाएर जितेर आएछन्।
ठिक छ, बनाउनु न, ठिक छ।
अब उनी कुनै मन्त्री बन्लान्, सुन्नु, अनि उनी मन्त्री बन्ने, बालेन प्रधानमन्त्री बन्ने, जेल कसले हाल्छ क्या? रवि लामिछाने हिजो गृहमन्त्री, सुन्नु न, रवि लामी
त्यसो भए उसो भए यो फुस्सा हुन्छ। अब ओलीलाई हाल्यो भने बालेनलाई पनि हाल्न पर्यो। जस्तै तपाईँलाई अब ओलीका विरुद्धमा जाहेर दिन गए मान्छेहरू, त्यसपछि फ्याट्टै फेरि चाहिँ अब बालेन चाहिँ तपाईँको सुदनको विरुद्धमा पनि जाहेर दिन गए, त्यसपछि के कुरो भयो यिनीहरू सबै ब्याक भए। तर त्यहाँ म गएर मैले दुवैको मुद्दा मैले दर्ता गरिदिएँ। हेर्नुहोस्, 23मा पनि 24मा पनि मैले मात्र निष्पक्ष गरेको छु।
तर ओलीले त धरपकड गर्दैछन् भनेर ओली आफैले भनेका छन् त।
त्यो त मिडिया।
बालेन प्रधानमन्त्री बनेपछि पहिलो हतकडी चाहिँ ओलीले लाउने भनिरहेछन्।
त्यसपछि बालेनलाई पनि लाउँछन्, कसले लाउँदैन?
कसले लाउँछ? दुई तिहाईको प्रधानमन्त्री कसले लाउँछ?
म लाउँछु नि,
तपाईँ पुलिस हो, तपाईँ गृहमन्त्री हो, फेरि आयो प्रश्न यहाँ
हेर्नु न, म लाउँछु हतकडी,
सपनामा।
हेर्नु विपन्नैमा लाउँछु, हेर्दै जानु न,
के भन्नुहुन्छ हौ तपाईँ?
म लाउँछु हतकडी,
जेल बनाउनु भएको छ, खोल्नु भएको छ?
हेर्नु न, अब वेट गर्नु न। के हामी डराएर हिँड्छौँ जस्तो लाग्छ? कसैको बाउको बिर्ता हो दुई तिहाई, त्यसका बाउको मैले के खाइदिएछु लानलाई?
पहिले तपाईँले लगेर हाल्लान् जस्तो छ,
के गरेको छ युवराज सफलले?
मुद्दा हालेको हालै छ नि अहिलेसम्म।
त्यसका बाउको चाहिँ मेरो अधिकार होइन, संविधानले दिएको, कसले हामीलाई मुद्दा नहाल भनेको छैन। हिजो मात्रै बालेन्द्र शाहको नागरिकता प्रकरणमा हुलाकबाट दिएको जाहेरी हुलाकबाट दर्ता भएर हिजो मात्रै सनहात गरेर आएको मान्छे हो म,
फेरि पनि बालेन शाहको विरुद्ध
नागरिकता काण्ड। अब उसको अख्तियारमा 68 करोडको काण्ड बाँकी छ। अब बालेन्द्र शाहलाई राजद्रोह सम्बन्धीको मुद्दा त्यहाँ पेन्डिङ भएर बसेको छ फ्यामिलीमा, जेनजी आन्दोलनको चाहिँ मुख्य योजनाकार बनाएर।
राजद्रोह किन?
अनि केपी ओली सहित बालेन शाह सहितलाई फेरि ज्यान सम्बन्धीको कसुरमा गरेको छ।
अब रवितिर अब तपाईँको ध्यान छैन
बिचरा त्यो कठैबाट भन्ने मान्छे अहिले तिनीलाई किन चलाउनु पर्यो, छोडिदिउँ
हो भने बालेन शाह अब प्रधानमन्त्री बन्ने पक्का हो
हो होइन? त्यो उनी के भन्छन् कसो भन्छन्, तर उनलाई म यति कुरा भन्छु, बालेन शाह प्रधानमन्त्री बनाऊ बनाऊ।
होइन?
म पनि एउटा वेटिङमा थिएँ, आज एउटा खुलासा गर्छु म। बालेन शाहको नागरिकताको काण्डमा धेरै पहिला मलाई सूचना थियो, तर यसो साथै जब मामुली एउटा मेयरलाई के चलाउनु, स्तरै घट्ने भयो मेरो भने चाहिँ म चुप लाएर बसेको थिएँ। बेला बेला फेसबुकमा तपाईँ देख्नु भएको थियो होला, यो तेली शाह किन मोटो शाह लेख्दैछ, यो ठकुरी शाह सानो स्टार लेख्दाखेरि मान्छे ए फटा बौला पागल भन्थ्यो मलाई। तर मौका यस्तो आयो, एकजना को मान्छेलाई उठायो, मुद्दा हाल्यो भने त्यो मुद्दा हालेको होइन भन्ने भइसक्यो, अहिले होइन भइसक्यो।
मुद्दा हाले होइन?
प्रहरीले आएको छैन भन्छ, सिडिओले पनि आएको छैन भन्छ। त्यसपछि मैले त पाएँ नि त। त्यसपछि मैले गृह मन्त्रालय गएँ, प्रमाण आफूसँग चाहिँ पुरा आइसकेको छैन। ओ पत्रिकामा फेक न्युजहरू भन्छ कि सही भन्छ, हल्का टाकन टुकन पढिरहेको छु, प्रमाण मेरो हातमा छैन। एउटा चिरकटो लिएर गृह मन्त्रालय गएर चाहिँ लु भरे दर्ता गरेँ, साह्रै मिडियाले कभर गरे हो। मलाई यो हो भन्ने थाहा थियो, तर ठोस प्रमाण चाहिन्छ नि त। त्यो खोजीमा थिएँ, 3-4 दिन 5 दिन अगाडि 13 पन्नाको प्रमाण म कहाँ आयो, फिजिकल्ली अनलाइन मार्फत हाम्रो आइआइबीले चाहिँ प्राप्त गर्यो। त्यसमा बालेन्द्र शाहको सुरुको नागरिकता, तेली शाह हुँदाको नागरिकता, बालेन शाहको बुवाको तेली शाह हुँदाको नागरिकता, त्यसपछि पछिल्लो समयमा उसले आफ्नो आमा बाउ सबैको चाहिँ नागरिकता थर चेन्ज गरिदिएकोमा नागरिकता, अनि आएर नाता प्रमाणित, अनि सिफारिस बसाइसराई 13 पन्नाको चाहिँ डकुमेन्ट आइआइबीले सकुशल प्राप्त गर्यो। त्यो प्रमाण आइसकेपछि मैले प्रहरीमा जाहेरी दिएँ, हिजो शनाखत गरेर म आइसकेँ।
अब के हुन्छ त यो?
अब यो जाहेरी दर्ता हुन्छ, दर्ता भइसकेपछि मुद्दा चलाउने या नचलाउने त्यो प्रहरीले डिसिजन गर्छ। उता सरकारी वकिलमा, सरकारी वकिलले मुद्दा चलायो भने बालेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने हुन्छ। यदि मुद्दा चलाएन तामेलीमा राख्ने निर्णय गर्यो भने, तामेलीमा राख्ने निर्णय गर्यो भन्छन्, त्यो तामेलीमा राख्ने निर्णयका विरुद्धमा म कोर्टमा जान्छु। दुईवटा कुरो हुन्छ, एउटा उच्च अदालत गएर मुद्दा चलाउन मैले मुद्दा हाल्छु, त्यहाँ अनुसन्धान हुँदै गर्छ। यता सर्वोच्च अदालतमा उम्मेदवार हुन अयोग्य भएको व्यक्ति, झुटो विवरणको नागरिकता पेश गरेको व्यक्तिको उम्मेदवार कायम पनि हुँदैन, उनको सांसद पद जान्छ, उसको नागरिकता पनि जान्छ, सांसद पद पनि जान्छ।
तपाईँको दिमागमा
नेपालको इतिहासमा उप प्रधानमन्त्री गृहमन्त्री मात्रै होइन, प्रधानमन्त्रीको जागिर खाने मान्छे युवराज सफल भनेर युवराज सफलको नाम इतिहासको कालखण्डमा सुनौलो अक्षरले लेखिँदैछ। त्यो पर्खाइमा म थिएँ, त्यो विजयको नजिक छु म। त्यही भएर को प्रधानमन्त्री बन्नु को यो बन्नु मतलब होइन, ऊ हुनैपर्छ त, नत्र मैले कसरी लडाउनु पाउँछु भने।
तपाईँको दिमागमा सकारात्मक कुरा आउँदैन देशमा युवालाई प्रधानमन्त्री बनाएपछि?
अनि त्यो होइन, तपाईँलाई एउटा कुरा भन्छु, ठिक छ, बालेन शाह युवा हो, तपाईँले मेरो एउटा भिडियो हेर्नुहोस्, दुई चारवटा धेरै पहिला बालेन शाहको म बिग फ्यान, एकदम सपोर्टर। थाहा छ तपाईँलाई, बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर जित्दाखेरि यी ठुला पार्टीलाई थाङ्ना सुताउँदाखेरि मासु चाहिँ खाइहालिनँ, मासु नै खाने तपाईँको खुसियाली मैले पनि मनाएको। तर जब जब यिनलाई मैले चिनेँ, असलियत मैले चिनेपछि म यिनको विरोधी भएको, आलोचक भएको। रवि लामिछानेले सोधेछ, ओहो रवि दाई जस्तो मान्छे हुनुपर्छ भन्ने मान्छे म हो, यस्तो राम्रो काम गरेछ भन्थेँ म। तर जब उसको चाहिँ असलियत मैले थाहा पाएँ नि, अनि म चाहिँ उसको विरोधी भएको, आलोचक भएको। त्यही भएर बालेन्द्र शाहको चाहिँ नागरिकतामा काण्ड छ। तपाईँलाई थाहा छ, बालेन्द्र शाहले नेपालको नागरिकता ऐन 2063 को दफा 12 बमोजिमको कसुर गरेका छन्। त्यहाँ के लेखेको छ, कुनै पनि व्यक्तिले झुटो विवरण पेश गरेर नागरिकता लिन हुँदैन, लिने कोसिस गर्नु हुँदैन। उहाँले नागरिकता लिनुभयो, लिएको नागरिकता पेश गरेर सांसदको उम्मेदवार बन्नुभयो, सांसद जित्नुभयो उहाँले। र त्यो बापत त्यो कसुर गर्ने व्यक्तिलाई नेपाल नागरिकता ऐन 2063 को दफा 21 को उपदफा 3 मा कुनै पनि व्यक्तिले झुटो विवरण पेश गरेर नागरिकता लिन्छ भने त्यसलाई 1 वर्षदेखि 5 वर्ष जेल सजाय, 20,000देखि 1 लाखसम्मको जरिवाना वा दुवै सजाय हुनसक्छ। र अर्को कुरा पनि भन्दैछु, सर्वोच्च अदालतले नागरिकताका सम्बन्धमा स्पष्ट आदेश गरेको छ, नजिरहरू छ, कुनै पनि व्यक्तिले झुटो विवरणको नागरिकता बोक्न पाउँदैन। बालेन्द्र शाहले नयाँ नागरिकता बनाएको होइन, उहाँले आफ्नो प्रतिलिपि, प्रथम प्रतिलिपि लिँदाखेरि पातलो सहलाई काटेर मोटो सह बनाउनु भएको छ। तराईको चाहिँ बेल्टका जमिनदारहरू, त्यहाँका हिन्दूहरू, मधेसी समुदायका व्यक्तिहरू, ती व्यक्तिहरूले चाहिँ शाह भनेर लेख्छन्, तेली शाह लेख्छन्, प्रभु शाह सेम हो, बालेन शाह पनि त्यही हो। र बालेनको आमा भनेको चाहिँ इन्डियाबाट बिहा गरेको अङ्गीकृत हो। त्यो त बिहा गरेका विषयमा मैले खालि कुन देशको भनेर मैले खोलाइदिएको हो। त्यसपछि अब मोटो शाहको शाह भनेको चाहिँ शाह वंश, राज खानदानको सत्ता चलाउने, सत्ताको उत्तराधिकारी, विशेष यो चाहिँ गोर्खाको चाहिँ उद्गम स्थल गोर्खा हो, ठकुरीहरू हो, पृथ्वीनारायण शाह राम शाहहरूको चाहिँ यिनीहरू हुन्
ठकुरीहरू त्यो देखाउन खोजे हुनु उनले।
हो। उनले झुट बोले नि त, यिनले आफू मात्रै गरेनन्, यिनले पहिला 79 सालमा के 76 सालमा आफ्नो बुबाको चेन्ज गर्दै, आमाको पनि चेन्ज गर्दै होइन। त्यसपछि मैले एउटा हामीले सुनेको कुरा, राजेन्द्र महतो भन्ने एकजना व्यक्तिले आफूले नागरिकता बनाएर बाबुको बनाइदिएको थिए। बालेन्द्र शाहले आफ्नो बाबु बिचरा मरेर गएको बाबुलाई पनि बदनाम गरेर छोडेन। यस्ता कुपुत्र कुलङ्गारहरूले अनि ठुलो कुरा गर्न मिल्छ?
तर हेर्नुहोस् त, तपाईँ पावरमा गएर कुइनो ठोक्दै हुनुहुन्छ क्या।
ठिक छ, मलाई केही छैन।
उहाँलाई जनताले यत्रो पत्ता छन्, मधेसवादी दललाई पत्ता साफ, अब त्यो मधेसी दलहरू छैनन्, ठुला दलहरू पत्ता साफ
मैले यति कुरा भने, तपाईँलाई मैले यति कुरा भने, सुन्नु, तपाईँलाई मैले यति कुरा भने, ठिक छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनु हुँदैन भनेर मैले भनेको छु।
छैन।
बालेन्द्र शाह देश विरोधी हो, परिवर्तन विरोधी, विकास विरोधी भनेको छु? छैन नि। तर एउटा देशको प्रधानमन्त्री बन्न हिँडेको व्यक्तिको नागरिकता ठिकठाक हुनुपर्छ कि पर्दैन? के मैले प्रश्न उठाउन पाउँदिनँ? मेरो देशमा 2/3 मत ल्याएर बालेन शाह भन्ने व्यक्ति प्रधानमन्त्री बन्दैछ, किनभने उहाँहरूको पार्टी छ, उहाँहरूले संसदीय दलको नेता बनाएर बनाउनुहुन्छ, कसैलाई केही भन्नु, विदेशीले बनाए फलाना बनाए भन्नु पर्दैन, किनभने 2/3 ल्याएको छ, पार्टीले निर्णय गर्छ, संसदीय दलको नेता बनाउँछ, भोलि भोलि प्रधानमन्त्री खानुहुन्छ। उहाँहरूको त्यो कानुनले दिएको कुरा हो क्या। अनि यो राष्ट्रसभाको मान्छे प्रधानमन्त्री भन्ने हो र? नेपालको प्रधानमन्त्री हो नि त, त्यो जनताले दिएको मतलाई त मान्छु, तर एउटा प्रधानमन्त्री बन्न हिँड्ने लागेको मान्छेको नागरिकता ठिकठाक हुनुपर्छ कि पर्दैन? प्रधानमन्त्री बन्न हिँडेको व्यक्तिले कृत्य नागरिकता बोकेर हिँड्न मिल्छ? निर्वाचन आयोगले मान्यता दिन्छ? यो प्रश्न उठाउन मैले मिल्दैन? मिल्छ नि। त्यसले गर्दाखेरि यो प्रश्न मैले उठाउँछु, यसको अन्तिम निर्णय सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्छ।
त्यहाँ अरूले पनि दाबी गरे भन्ने आइरहेछ, कहिले डिपीको नाम आउँछ, कहिले सोर्निमको आउँछ, कहिले र
होइन, त्यो उहाँहरूको पार्टीमा को
होइन। निर्विकल्प हुन् बालेन राज, अरू को छन्
होइन। त्यहाँ चाहिँ अब मैले देखेको कुरा गर्ने हो भने बालेन भइहाल्यो भने यिनलाई मैले सुहागरात त मनाउन दिन्छु, तर हनिमुनमा काट्न मैले दिन्न। त्यो चाहिँ रवि लामिछाने 1.5-2 वर्ष यिनको मुद्दा ल्याङ्गरिङ ल्याङ्गरिङ हुन्छ, यिनी जाँदैनन्, त्यसै परे खोर जान सक्छन्।
तपाईँले?
त्यसपछि यी दुवै नभएपछि लास्टमा डिपी अर्याल सोडिम अग्लेहरूको भाग्य चम्किने मैले सम्भावना देख्छु। अर्को कुरा, अब त्यो रवि लामिछानेको पार्टीमा अब बालेनको अनुहार बेचेर धेरै सिट ल्याएको कुरा सत्य कुरा हो, तर त्यहाँ मनले स्वीकारेको छैन। भित्र यिनीहरूको के कलह छ भने ढाई ढाई वर्ष चाहिँ बाँडौँ न त, रवि लामिछाने 2.5 वर्ष दिउँ, बालेन 2.5 वर्ष दिउँ, मिलेर खाउँ लुटौँ, दुवै प्रधानमन्त्री बन्यौँ, अनि त्यस पछाडि अगाडि बढौँ। त्यसमा पनि सहमति भयो भने पहिला को बन्ने भन्ने कुरा होला होइन। अब यहाँ नेपालको संविधान अनुसारको कृत्य नागरिकता बोकेका मान्छे बालेन्द्र शाह त कुनै पनि बेलामा पद जान्छ हेर्नु। त्यही युवराज सफलले यिनको पद खानको लागि पनि एकचोटि यिनी प्रधानमन्त्री चाहिँ बन्नै पर्छ, नभएदेखि मेरो त बिचल्ली नै हुन्छ, कुरो भन्नुभयो नि। त्यही भएर उहाँहरूको कसलाई मन्त्री बनाउने प्रधानमन्त्री बनाउने भन्ने कुरा उहाँहरूको कुरा हो, यसमा हामी चलखेल गर्दैनौँ, हामीलाई त्यो मतलब कुरा होइन।
तर अब यहाँ अमेरिकाले सुरक्षा सम्बन्धी प्रस्ताव मिलेर अगाडि बढौँ भनेर राख्यो, एसपीपीका चर्चा भएको छन्। 2079 असाढमा शेरबहादुर देउवाले एसपीपी अगाडि बढाउन सकिँदैन भनेर मन्त्री परिषदबाट निर्णय गरेका रहेछन्। अमेरिकाले अहिले प्रस्ताव राख्यो, धेरैले आरोप पनि लाउँछन्। यो भूराजनीतिलाई कसरी थेग्लान् रवि र बालेनले?
तपाईँलाई एउटा कुरा के भन्छ भने, अघि नै मैले भनेको कुरामा प्रमाणित कहाँनिर गर्छ भने तपाईँको कार्यक्रममा यो विदेश मामिलाका विज्ञहरू पनि कहिलेकाहीँ तपाईँ ल्याउनुहुन्छ क्या होइन, कमेन्टमा पनि फलाना ल्याऊ भनेर लेखिरहेको हुन्छ, मैले हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। अहिलेको डिजाइन, मुख्य डिजाइन चाहिँ र सिआइएले गरेको र सिआइएले र मार्फत अहिले भारतीय जनता पार्टी यो मोदी सरकारलाई पनि अमेरिकाको खेमामा लगिसक्यो। यसले अस्ति भर्खरै इरानको चाहिँ त्यहाँ डुङ्गा जहाजमा चाहिँ आक्रमण भएर त्यत्रो मान्छे मरे, त्यहाँ केही बोल्न सकेन। अहिले रसियाको चाहिँ ठाउँमा छोडेर अहिले अमेरिका र इजरायलको सपोर्टमा गइसक्यो इन्डिया पनि। अस्ति मात्रै नेपालका पूर्व के अरे चिफहरू सेनाका इन्डिया गए, यो किन गए होइन? त्यसैले गर्दाखेरि अब नेपालमा लाई प्रयोग गरेर चिनलाई घेर्ने, सुरुमा चिन र भारतलाई घेर्ने रणनीति थियो। इन्डियाले चाहिँ अब अमेरिकाको चाहिँ खेमामा गइसकेपछि इन्डियालाई त घेरिराख्नु परेन नि त। अब चाइनालाई घेर्ने, दलाई लामाले बधाइदिएका कुराहरू छन्, हरेक कुराहरू छन्, विवादास्पद कुराहरू छन् होइन। यी सबै कुरा हेर्दाखेरि चाहिँ अब नेपालमा पश्चिमा हाबी भइसकेका छ। र तपाईँले अघि भनेको कुरामा सही थप्दै एसपिपी सम्झौता चाँडो, सुरक्षा सम्बन्धी कुराहरू भनेको त्यही हो। एसपिपी सम्झौता चाँडो गर्नको लागि चाहिँ अमेरिकाले तपाईँको दबाब दिइसकेको छ। यिनले गरे भने नेपाली जनताले विद्रोह गर्छन्, यिनले गरेनन् भने मदुरोको जस्तो चाहिँ हालत हुन्छ र अमेरिकाले यिनलाई नोकरहरूलाई उठाउँछ। तपाईँलाई म भनिदिन्छु, बिन लादेन पहिला को थिए? अमेरिकाको सबभन्दा नजिकको मित्र थिए। सद्दाम हुसेन, कर्नेल मुआमार गद्दाफी हो, होइन? यी सारा अमेरिकाको खास मान्छे थिए। पछि यिनीहरू दोषण भए, पछि यिनीहरूको हालत के भयो? यो अहिले जेल परेको मदुरो अमेरिकाले उठाएको, अमेरिकाको कुनै एउटा सबैभन्दा नजिकको मित्र थिए क्या यिनीहरू। भनेपछि यी तपाईँको चाहिँ अब यी रवि बालेनहरूलाई पनि अमेरिकाले कुन दिन उठाउँछ। अमेरिकी सेनाको बेस क्याम्प नेपालमा बनाउने, बेस क्याम्प बनाइसकेपछि अब भोलि इरानले अब नेपाललाई हान्नको लागि सोध्न परेन। जसरी आज खाडी मुलुकहरूमा हानिराखेको छ नि, युरोपियन युनियनसम्म चाहिँ उनीहरू पुगिसकेका छन्। त्यसैले गर्दाखेरि यो थेक्न सक्दैनन्। उनले अस्ति इन्डियाको राजदूतलाई 2 घन्टा यो दरिकाज होटलमा भेटिसके। चुनावको धनगढी जानुभन्दा अगाडि त्यही दिन अघिल्लो दिन चाहिँ उनीहरूले भेटघाट गरे, यहाँ धेरै कुराहरू गरेका छन्। स्वर्णिम अग्लेले तपाईँ हामीलाई बहुमत दिनुहोस्, दुई तिहाई दिनुहोस्, हामी के के दिनुपर्छ हामी दिन्छौँ भनेर बोलेको कुरा पनि आइरहेको छ। त्यसैले गर्दाखेरि अब नेपालमा जसरी एउटा युक्रेनको जेलेन्स्कीले चाहिँ एउटा कलाकारले चटक देखाएको भरमा आज राष्ट्रपति बनेर देश खरानी बनायो, त्यसै गरी नेपाललाई नयाँ युक्रेन बनाउन खोज्दैछन्। यो दिशामा आम नेपाली जनताहरू चाहिँ सचेत हुनुपर्छ। अर्को कुरा तपाईँलाई म भनिदिन्छु, सन् 1970मा सिक्किममा राष्ट्रिय सिक्किम पार्टीको चाहिँ निर्वाचन भएको थियो। त्यहाँ 32 सिटको लागि निर्वाचन भएको थियो। 31 सिट चाहिँ त्यो जो पार्टी थियो सिक्किम राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय सिक्किम पार्टी, त्यो सिक्किम पार्टीले चाहिँ 31 सिट ल्यायो। त्यो सिटले इन्डियामा लगेर बेचिदियो सिक्किमलाई। आज सिक्किम इन्डियाको एउटा प्रान्त भएको छ। त्यसै गरी नेपाललाई बेच्नको लागि चाहिँ नयाँ लेनरुपेहरू जन्मेका छन्। यसमा हामीले खबरदारी गर्नुपर्छ।
अब यो त तपाईँको पार्टको कुरा हो, जनताले यो अहिले पत्याउने अवस्थामा छैन।
ठिक छ, त्यो त भोलि म भन्नेछु, जनताले घन्टी बजाए, ठुला पार्टीहरूलाई को कोलाई घन्टी बजाए, अब बम बारी टाउकोमा बजाइदिएपछि बल्ल थाहा हुन्छ, त्योभन्दा अगाडि थाहा हुँदैन।
अब यिनीहरू अब अन्तिममा यो नेपालमा कुनै पनि संसद 5 वर्ष गएको छैन।
हजुर।
अहिले 2/3 छ। प्रचण्डले जस्तो 5 वर्षमा 5 पटक विश्वासको मत माग्नुपर्ने, अविश्वासको प्रस्तावसँग लड्नुपर्ने अवस्था पनि छैन। खिचडीलाई जोडेर सरकार बनाउनु पर्ने अवस्था पनि छैन। टालाटुली बटुली गर्नुपर्ने पनि छैन। प्रशस्त यिनीहरूसँग छ। चाहे भने संविधान परिवर्तनै गर्न सक्छ, राष्ट्रिय सभाले रोक्छ भन्ने यहाँ भइरहेछ। अब राप्रपाले त्यही सपोर्ट गर्छु भनेर भनिसक्यो। हिन्दू राष्ट्रको विषयमा चाहिँ यदि रास्वपा बालेन शाह तयार हुने भने हामी चाहिँ रास्वपालाई सहयोग गर्न तयार छौँ र 2/3 पुर्याइदिन तयार छौँ भनेर राप्रपा बोलिसक्यो। यस्तो अवस्थामा उनीहरूलाई राष्ट्रिय सभा मात्रै बाधक हो भन्ने कुरा छ, जनताको बलले राष्ट्रिय सभै खारेज गरिदिन्छ भन्ने कुरा पनि गर्छन्। के छ यिनीहरूको स्थिति के देख्नु?
अब एउटा कुरा के छ भने नेपालको संविधानले चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता कुराहरूलाई अपरिवर्तनीय रूपमा केही कुराहरूलाई राखेको छ। अब तपाईँले त्यो संविधान संशोधन गर्नको निम्ति दुई तिहाईले, प्रतिनिधि सभाको दुई तिहाईले चाहिँ संविधान संशोधन गर्न सक्छ। तर त्यो विषय चाहिँ संविधान संशोधन गर्न प्रतिनिधि सभाको मात्र होइन कि संयुक्त रूपमा आयोगको चाहिँ राष्ट्रिय सभा समेतको दुई तिहाईबाट चाहिँ यो संविधान संशोधन गर्नुपर्छ। र राष्ट्रिय सभामा रास्वपाको एकजना घाँसहरू पनि छैन, कोही पनि छैन त्यहाँ। त्यो भएको कारण
प्रचण्डले मै हुँ नेता भनेर बोलिसके त, रास्वपाको नेता पनि मै हुँ, म सम्हाल्छु भनेर बोलिसक्यो।
होइन, ठिक छ। अब त्यो कोही कसैले आफ्नो घर चलाउन नसकेका मान्छेले, आफ्नो बुढी सम्हाल्न नसक्नेहरूले अर्का बुढीलाई सम्हालिदिन्छु म, अर्का बुढी राम्रै हुन्छ, अर्का धनी हुन्छ, होइन, खान पाइन्छ भनेर कोही अवसरवादी छेपारेहरूले भने होला, त्यो विषयमा टिका टिप्पणी गर्दिनँ। प्रचण्डले के बोले त्यो मेरो मतलब कुरा होइन। तर अहिले तपाईँको चाहिँ अहिले पनि एउटा बहस भइरहेछ, पहिला प्रधानमन्त्री चयन गर्ने कि संसद चाहिँ आह्वान पहिला गर्ने भन्ने विषयमा आएको छ, होइन। नर्मल्ली हाम्रो परम्परा के हो भने अब निर्वाचन आयोगले राष्ट्रपतिलाई चाहिँ चुनावको विवरण सबै बुझाउने, राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरेर संसद आह्वान गर्ने, संसद आह्वान गरेपछि संसदहरूको चाहिँ शपथ ग्रहण गर्ने, संसदको शपथ ग्रहण गरिसकेपछि अब दलमा आफ्नो दलमा संसदीय दल चाहिँ गठन गर्ने, संसदीय दल गठन गरेपछि जुन पार्टीको संसदीय दलको नेता हुन्छ बहुमत प्राप्त गर्दछ त्यसलाई नेपालको संविधान 2076
एक पहिलो पटक 76-1 अनुसार
2072 76 1 बमोजिम डाइरेक्ट पहिलो पटक डाइरेक्ट उसलाई तपाईँको चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरिदिने।
पहिलो पटक हुँदैछ यो।
त्यो नियुक्त प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ समन्वय गरेर क्याबिनेटका मेम्बरहरू थप्ने प्रक्रियामा चाहिँ हो। अब यिनीहरूले अहिले चाहिँ अनि अर्को कुरा पनि आएको छ नि त, स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउने अरे भन्ने, त्यो त संविधानले अनि कार्की आयोगलाई यो अथोरिटी कसले दियो?
कार्की आयोगले पनि त्यही भनेको छ। हो त्यो त्यही त, यो कसरी भयो?
कार्की आयोग के कुनै कसलाई सांसद मन्त्री बनाउनु त्यसलाई अथोरिटी दियो हो र? गोली कसले चलायो, संविधान के कसले चलायो, संसद भवन कसले चलायो, सर्वोच्च कसले आगो लाग्यो, कसले गोली पहिला चल्यो कि संसद भवन पहिला जल्यो भनेर पत्ता लगाउन लाग्यो। यसलाई कसलाई मन्त्री कसलाई सांसद बनाउने यसको बाउको वीरता हो यो।
कार्यक्षेत्रभन्दा बाहिर जान आयोग पाउँछ होइन? त्यसैले गर्दाखेरि अब विज्ञहरू बनाउन चाहिँ के छ भने संविधानले 6 महिनाको लागि विज्ञहरूलाई बनाउनको लागि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि 6 महिनाको लागि मन्त्री बन्ने कुरा चाहिँ संविधानले दिएको छ। यो कुरा चाहिँ संशोधन नगरिकन लङ लास्टिङसँगले चाहिँ 4-5 वर्षको लागि विज्ञहरू चाहिँ मन्त्री बन्न सक्ने अवस्था।
बालेनले सबै विज्ञलाई बनाउँदैछन् संसद बाहिरका भन्ने हल्ला छ के?
यो त मिडिया ट्रायल हो,
यदि गरे भने बनाउने भन्ने कुरो छ,
त्यो त संविधान संशोधन गर्नु पर्यो नि त, दुई तिहाईबाट पास गर्नु पर्यो।
त्यो सम्भव छैन
अहिले सम्भावना छैन।
भने अब देशमा एउटा आशा त गरौँ न, कम्तीमा 100 दिन हेरौँ,
आशा गरौँ अब नेपाल चाँडै युक्रेन बन्दैछ, चाँडै हाम्रो आकाशबाट बमबारी खस्दैछ।
त्यतातिर नजाउँ। यो त तपाईँहरूको कन्सपिरेन्सी कुरा हो।
हेर्दै जानु न, हेर्दै जानु न, हेर्दै जानु।
ल हेरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।